ओ खो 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 ओ खो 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 भाइ। स्वर्ग हेरौँ कस्तो तम्लिन्छ फेरि। बाफ्रे मेरो असिना हेर्नुहोस्, असिना बडा डेन्जर भयो अरे भैया। ठुलो बसेको छ। यी हेर्नुहोस्, यी यो फेरि असिना हो, यो हिउँ होइन। यो अहिलेसम्म चाहिँ यत्रो यत्रो थियो, हिजो पर्दाखेरि चाहिँ कत्रो ठुलो थियो होला कि यो। हेर्नुहोस् त तरिकाले खाएको, यी हेर्नुहोस् दाना एउटा छैन योमा। यो यतातिरको हेर्नुहोस्, यो पुरै नल एउटा छैन यहाँ। यी अ ख ख ख ख यी हेर्नुहोस् न, यो एउटा छैन, हेर्नुहोस् त यो, यी एउटा छैन आलुको बोट यो। ओ ख ख ख डन्ठाहरू चाहिँ फालेको छ यो। अरू त कुरै छोड्नुहोस् तपाईँहरू, यो यत्र यत्र फालिसकेपछि अब हाम्रो गाउँको लागि चाहिँ अनिकाल सुरु भयो। अब बिउ राख्ने अलिकति त्यो पनि भएन के। हो गर्नु गर्यो यार, यो त बहुत डेन्जर गरौँ। So hello everyone, welcome back to my vlog. आजको भ्लगमा तपाईँहरूलाई चाहिँ स्वागत छ। सो आज म तपाईँहरूलाई चाहिँ बडा खतरनाक भ्लग बनाएर चाहिँ देखाउनेवाला छु। Because guys, हिजो तपाईँतिर चाहिँ कस्तो भयो, तर हाम्रोतिर चाहिँ असिना परे चाहिँ भयङ्कर भयो। हजुर, भयङ्कर भयो त असिना परेर। सो यहाँ चाहिँ हाम्रो चाहिँ बर्बादी के भएको छ त्यो सबै चारैतर्फ चाहिँ देखाइदिने चाहिँ। असिना यति खतरनाक, यति बाक्लो परेको छ, अहिलेसम्म चाहिँ पग्लेको छैन के। ओ 5-7 केही छैन त्यो। अ my गड, त्यहाँ हेर न खेर्या थापामै त कति जोरको लाग्ने रहेछ, जोरकै लाग्यो यार। अँ बट्टा हेर त भन्दा कति डेन्जर। ओहो असिना त आफूभन्दा पार्दिलो हेर, नाङ्गीबाट हेर त पात एउटा छैन नि त्यो त। ओ my God, हेरौँ न असिनाको हालत यता। ओ खो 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 ओ खो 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 भाइ, स्वर्ग हेरौँ कस्तो तम्लिन्छ फेरि। बाफ्रे मेरो असिना हेर्नुहोस्, असिना बडा डेन्जर भयो अरे भैया। लगभग 12 घन्टा जति भइसक्यो होला, त्यही पनि पग्लिएको छैन। हिउँ पनि यो ठाउँमा यति खतरनाक तरिकाले चाहिँ परेको थिएन आजसम्म। अँ असिना के ऊ हेरेर सक्नुहुन्छ, यी यो असिना हो, हिउँ होइन है खाइ। म यसमा छिरेर देखाइदिन्छु है। यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हिउँ जस्तो पुरै जमिरहेछ, यो पुरा डमडम छ, यो यति बाक्लो बसेको छ। यी हेर्नुहोस्, यी यो फेरि असिना हो, यो हिउँ होइन, यो यति खतरनाक परेछ। त्यो अहिले तलतिर हेर्नुहोस्, अहिले पनि सबै सेतै देखिरहेछ टोटली। अनि हाम्रो गाउँहरू हेर्नु होला है, यहाँ गाउँ चाहिँ एउटा दाना छैन योमा चाहिँ, यो टोटली खत्तम भइसकेको छ। यो टोटली इलाकाको अब कहाँ कहाँसम्म भयो, हाम्रो गाउँ टोलमा चाहिँ टोटली चाहिँ सकिसकेको छ। हजुर, अब कमदन गइकन हो, अब कमदमै गएर देखाइदिन्छु है म। यो साल चाहिँ हाम्रो मान्छेहरू, हाम्रो गाउँका मान्छेहरू सबै चाहिँ अनिकालले चाहिँ मर्ने भयो है। ओहो यो हेर्नु न गेडा, हेर्नु न गेडा, अहिलेसम्म चाहिँ यत्रो यत्रो थियो, हिजो पर्दाखेरि चाहिँ कत्रो ठुलो थियो होला कि यो। हेर्नुहोस् त। अनि यो गाउँको हालत हेर्नुहोस्, यहाँ गाउँ यी हेर्नुहोस्, गाउँ चाहिँ यस्तो तरिकाले खत्तम गरिदिइसकेको छ। यो दाना एउटा छैन, हेर्नुहोस्, यी हेर्नुहोस् कस्तो तरिकाले खाएको, यी हेर्नुहोस् दाना एउटा छैन योमा। यो यतातिरको हेर्नुहोस्, यो पुरै नल एउटा छैन यहाँ। यो हेर्नुहोस्, यत्रो भल बगेर चाहिँ पुरै खत्तम बनाइदिएको छ। तलतिर हेर्नुहोस् सेतै छ पुरो, त्यो हेर्नुहोस् त, त्यो टोटली सेतै छ। यताउति तल रोडको हेर्नुको हालतै छैन। म अहिले चाहिँ सबैतर्फ अब रोडतर्फ जानेछु, किनकि हिजो राति चाहिँ म चाहिँ कति बाहिरतिर गएको थिएँ, अनि ट्याक्कै यहाँ आउँदाखेरि चाहिँ मेरो घरमा चाहिँ पुरै पानी भरिरहेको थियो होइन आस्नोभित्र। अनि त्यस पछाडि आएर चाहिँ सुतेँ म। अनि बाटोमा आउँदाखेरि पनि बाटो पनि बडा डेन्जर छ। यतातिर रुखमा चाहिँ एउटा पात पनि छैन, फेरि त्यो पनि देखाइदिन्छु। अहिले हामी चाहिँ हल्का घुम्छौँ, त्यस पछाडि यहाँ चाहिँ कति कति के के क्षति भएको छ होइन, त्यो हरेक कुराहरू चाहिँ आज चाहिँ भ्लग मार्फत चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहुनेछ है। अब मेरो घरको पछाडिको चाहिँ दृश्य देखाइदिन्छु है, कति खतरनाक छ मेरो घरको पछाडिको दृश्य। यही हेर्नुहोस्, पुरै भराइदिएछ हेर्नुहोस् यो। अब यसको गर्ने के चाहिँ, यो पानी हाम्रो छतमा चाहिँ अहिलेसम्म चाहिँ असिना भएर चाहिँ पानी अहिलेसम्म ट्याप ट्याप गरिरहेछ। असिना परेको 12 घन्टा भइसक्यो, त्यही पनि असिनाको चाहिँ माहौल चाहिँ अहिलेसम्म हेर्न सक्छौँ। यो हेर्नुहोस्, यो यो यी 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 अ ख ख ख ख, यो हेर्नुहोस् न, यो अहिलेसम्म यत्रो ठुलो ठुलो छ होइन। हिजो चाहिँ कति उ थियो होला र, बाफ्रे मेरो। यहाँ चाहिँ पुरै जमिसकेको छ। हो थेरी, यो पुरै जम्यो। ओह my, यी यो हेर्नुहोस् त यता, यो आचु सिस्ना सिस्ना रहेछ यहाँ। ए पात हेर्नुहोस्, यी ऐसिलो गारामा एउटा पात छैन हेर्नुहोस् यो पुरै। यसको डन्ठा हेर्नुहोस् कसरी फाल्दैछ यो। यो अनि यहाँ हेर्नुहोस्, यो घाँस चाहिँ एउटा घाँस पनि छैन, यो पुरै चोक्टा चोक्टा पार्दैछ, पुरै जमेछ। यी यो सानो छतको पनि पुरै घाँस निकाल्दैछ, पुरै निस्काइसक्यो नि यो यतै। यो कहाँ छ आलु?
आलु देखिन्छ, के देखिन्छ परनु।
अब हाम्रो यतातिर चाहिँ के के क्षति भएको छ सबै देखाइदिन्छु है। हाम्रो हिजो चाहिँ यहाँ पानी भरिरहेको थियो, हल्का हल्का यहाँ भित्र पनि यस्तो पानी भरिरहेको थियो। यी खाल परिसकेको छ यहाँ। बाफ्रे मेरो। इस बार इस ओलावृष्टि ने इतनी भयंकर तबाही मचाई है ना, क्या बताए। अब देखने लायक यहाँ पर लाइभ होता तो देखते। ओ my God, आलु हेरौँ न, आलुको बोटो एउटा छैन हेर्नुहोस् त यो, यी एउटा छैन आलुको बोटो यो। ओ खो खो खो, हालत हेर्नुहोस् न, यति खतरनाक हालत यो। अब क्या करे, अब क्या बोले इस चीज के। यो प्राकृतिक प्रकोपले चाहिँ कसैले पनि रोक्न सक्दैन भन्थे, हो रहेछ। देखियो यार, मैले जिन्दगीमा चाहिँ प्राकृतिक प्रकोप चाहिँ यस्तो तरिकाको चाहिँ पहिलोचोटि देखेँ कि। यो चाहिँ अनौठै हो कि, एकदम एकदमै नयाँ हो। तर खबर चाहिँ सुन्नेको थियो, तर यतिसम्म चाहिँ आफूले चाहिँ देखेको थिएन। अनि यहाँ हेर्नु त, सिस्नोले पनि कसरी हान्दैछ यो। अनि पात हेर्नुहोस्, यत्रो ठुलो रुखको चाहिँ पात पुरै झार्दैछ यो। यत्रो यत्रो डन्ठा त फाल्दैछ, पातको के कुरा गर्नुहुन्छ। यो हेर्नुहोस् त, यो यत्रो ठुलो डन्ठाहरू चाहिँ फालेछ यो। अरू त कुरै छोड्नुहोस् तपाईँहरू, यो यत्र यत्र फालिसकेपछि यो यत्रो रुखमा, बाफ्रे मेरो, माहौल बडा खतरनाक हुआ भाई, बहुत ही खतरनाक, बहुत ही डेन्जर दृश्य। कुछ भी नहीं बाकी यहाँ पर, फसल सब खत्म। अब हाम्रो गाउँको लागि चाहिँ अनिकाल सुरु भयो। अब बिउ राख्ने अलिकति त्यो पनि भएन के, म्याक्सिममहरू चाहिँ गहुँ चाहिँ काटेकै थिएनन्, तर खेल खतम बनाइदियो यो असिनाले चाहिँ। यो हेर्नुहोस्, बाइक पनि परसम्म गयो हेर्न, फर्केर आइसक्यो। रोड पनि अब लगभग खत्तम भइसक्यो। म तपाईँहरूले चाहिँ अब यहाँ खानासाना खाएर चाहिँ फेरि बाहिरतिर चाहिँ रोडको दृश्य चाहिँ कस्तो भइरहेछ त्यो देखाइदिनेवाला छु है। अब हामी भेट्नेछौँ एकछिनमा। ल ओके गाइस, अहिले हाम्रो चाहिँ खाने पानी चाहिँ बिचमा खै के भयो, कहाँ बिग्रिछ होइन, त्यो बनाउन जाँदैछौँ। पानी घरमा अलिकति पनि एक थोपा पनि छैन। अब खाना बनाउने पनि केले बनाउने। सो अहिले भेनाजु र म चाहिँ हामी पानी बनाउन जाँदैछौँ। यहाँबाट आधी घन्टा लाग्छ, पर खोला जाने हो हामी। त्यस पछाडि हामीले त्यहाँ चाहिँ खोलाको हालत पनि देखाउँला है, कसरी आउने रहेछ। ऊ हेर्नुहोस्, यो रुख हेर्नुहोस् त, पात हेर्नु यहाँ झार्दिएर यो सबै यो ऊ माथिको रुखबाट, बाप्रे मेरे हौ।
गाईले खाने खाने पनि अत्ता राखेको
अब छैन, गाई पनि भोके मर्ने भयो, मान्छे पनि भोके मर्ने भयो, अब सबै भोके मर्ने भयौँ हामी। हेरौँ त यहाँनिर पुरो नाङ्गै घाँस यो कस्तो डेन्जर पऱ्यो हो यस्तो। ऊ हेरौँ त्यहाँ आलुको दृश्य हेरौँ, त्यहाँ प्याज हेरौँ, आलु हेरौँ, केही छैन, टोटली विनाश। ल ओके गाइज, हामी चाहिँ अब पानीको मुहान नजिकै पुगिसक्यौँ। अब यहाँ हेरौँ हाम्रो चाहिँ के बिग्रेको छ। यहाँ पानी खान नपाइएर चाहिँ बर्बाद हुने भयो। हिजो त पानी पनि खाइएको छैन, तिर्खा धेरै लागेको छ फेरि। ओहो, यो हाम्रो पानीको मुहान यस्तो यस्तो बिगार्दैछ त यहाँ पनि हेर्नुहोस् त, यो ऊ हेर्नुहोस्, हाम्रो मुहानी भरिदिएको छ यो। अब यो फाल्नुपर्छ। हेर्नुहोस् त, बाफ्रे मेरो, हो खो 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 खो, गर्नु गर्यो यार, यो त बहुत डेन्जर गरौँ। बाफ्रे मेरो, आऊ। राइट। ओहो, कहाँ छ यसको मुहान? पुरा पुर्दिएछ त यहाँ त। यो टोटली पुरेर हेर्नुहोस् त। बाफ्रे मेरो, आऊ। यो कहाँबाट पानी जाने भयो त यस्तो बन्द गरिदिएपछि? ओखो खो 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 खो, हत्तेरीका यार, के हो यस्तो? यो साइड लगाउनुपर्छ, यस्तो साइड लगाउनुलाई। हत्तेरीका जिन्दगानीमा। ए, के फाल्दिनँ फेरि। पाइपै भेट्टिनँ त, कहाँ छ हाम्रो पाइप? ओके गाइज, म अहिले राम्रोसँग बनाउनु पर्यो होइन, किनकि एउटा हातले क्यामेरा समात्ने अनि म चाहिँ यहाँ काम गर्ने, यो भएन त्यो होइन, काम चोर जस्तो पनि भयो। सो एकछिनपछि भेट्नेछौँ है हामी।